लगानीका लागि, ऊर्जा क्षेत्रमा विदेशी लगानीका लागि हामीले चाहिँ अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। खास गरी सरकारी आयोजनाहरूमा र विद्युत प्राधिकरणले सञ्चालन निर्माण गर्ने आयोजनाहरूमा विदेशी लगानी तुलनात्मक रूपले चाहिँ एउटा उल्लेख्य मात्रामा हुने गरेको छ। सँगसँगै निजी क्षेत्रका आयोजनाहरूमा पनि विदेशी लगानीका लागि अनुकूल परिस्थिति निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस हिसाबले हामीले सोच्नेछौँ, सरकारले सोच्नेछ भन्ने पनि म यहाँहरूलाई भन्न चाहन्छु। जहाँसम्म देशभित्रका बैङ्कहरूको लगानीको सन्दर्भ छ, यहाँहरूले उठाउनु भएको छ सर्टेन पर्सेन्टेज। त्यो त हिजो हामीले जति बेला चाहिँ लोड सेडिङ खेपिरहेका थियौँ, जति बेला ऊर्जा उत्पादनका दृष्टिकोणले योभन्दा प्रतिकूल अवस्थामा थियो, त्यति बेला हामीले निश्चित हिस्सा लगानीको ब्याङ्कहरूको निश्चित हिस्सा यो चाहिँ ऊर्जा उत्पादनको क्षेत्रमा गर्नुपर्छ भन्ने हाम्रो त्यो खालको सोच रहेको थियो। अहिले पनि मलाई के लाग्छ भनेदेखि यो लगानीको चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्र हो र यसलाई इग्नोर गर्नुहुन्न भन्ने मलाई लाग्छ। जहाँसम्म यहाँले यो राखिरहनु भएको छ विधेयकको सन्दर्भ छ, विधेयकका सन्दर्भमा मेरो यहाँसँग के आग्रह छ भनेदेखि प्राय प्राय कस्तो हुँदो रहेछ भने एउटा कोर्सबाट अलिक पर पुगेपछि मात्रै थाहा पाउने कि। विधेयकका बारेमा मैले दुईवटा कुरा राख्न चाहन्छु। विधेयक ड्राफ्ट गर्ने, विधेयक त्यसपछि एउटा कोर्सबाट अगाडि बढ्ने, पार्लियामेन्टमा पुग्ने, पार्लियामेन्टले पारित गर्ने एउटा प्रक्रिया हुन्छ र सम्बन्धित समुदाय ड्राफ्ट गर्ने फेजदेखि नै सम्बन्धित समुदायको सुझाव लिएर सम्बन्धित समुदायसँग अन्तर्क्रिया गरेर संवाद गरेर विधेयक ड्राफ्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसरी विधेयक ड्राफ्ट गरिसकेपछि मन्त्रालयबाट सम्बन्धित मन्त्रालयको ओपिनियन लिएर क्याबिनेटमा जाला, क्याबिनेटले पारित गर्ला, त्यो फेजमा पनि छलफल गर्नुपर्छ। पार्लियामेन्टमा जाला, त्यो फेजमा पनि छलफल गर्नुपर्छ। पार्लियामेन्टमा पुगेपछि पार्लियामेन्टबाट प्राय समितिमा जान्छ, समितिमा गएको त्यो फेजमा पनि छलफल गर्नुपर्छ। र विधेयक चाहिँ कुनै पनि विधेयक अनि सरकारले पार्लियामेन्टले एकोहोरो चाहिँ अगाडि बढाउने, सम्बन्धित समुदाय चाहिँ अनभिज्ञ हुने त्यो स्थिति हुनु हुँदैन। विधि निर्माणमा सम्बन्धित समुदायको आम नागरिकहरूको अब चाहिँ जनप्रतिनिधि मार्फत हुने हुन्छ, सँगसँगै प्रत्यक्ष सहभागिता पनि हामीले यसरी एस्योर गर्नुपर्छ। यसो गर्दाखेरि विधि निर्माणमा तुलनात्मक त्रुटिहरू कम हुन्छन् भन्ने मलाई लाग्छ। त्यस कारणले यो अहिले खास गरी विद्युत विकाससँग जोडिएका जति पनि विधेयकहरू छन्, यस विषयमा यहाँले जे कुरा राखिरहनु भएको छ, म यहाँलाई के आग्रह गर्न चाहन्छु, जुन फेजमा पुगेको छ त्यो फेजमा यहाँहरूको चाहिँ सहभागिता चाहिँ यहाँहरूले चाहिँ छलफलमा सहभागी हुने, आफ्ना सुझावहरू ओपिनियनहरू दिएर चाहिँ सघाउने त्यस प्रक्रियामा अगाडि बढ्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र हामी सकेसम्म त्रुटिहरू कमीहरू नरहेको राम्रो विधेयक निर्माणको पक्षमा छौँ, सरकार त्यो पक्षमा छ भन्ने म यहाँलाई बताउन चाहन्छु। सेवनको समस्याको पनि यहाँले चर्चा गर्नुभएको छ, म धेरै केही कुरा गर्न चाहदिनँ। सेवन लामो समयदेखि एउटा नेतृत्वको दृष्टिकोणले नेतृत्वविहीन अवस्थामा छ। यो नेतृत्वविहीन अवस्था लामो समयसम्म रहिरहँदैन, रहिरहनु हुँदैन र यो नेतृत्वविहीन अवस्थाले गर्दा एउटा चाहिँ एडप लिडरसिपको प्रबन्धले गर्दा अनेक प्रकारका समस्याहरू थपिएका छन्, कामहरू चाहिँ फाइलिङ भएर बसिरहेको अवस्था छ। त्यसले गर्दा यो समस्याको विधिसम्मत र शीघ्र समाधानको पक्षमा सरकार छ भन्ने मलाई लाग्छ। त्यसरी हामी यो समस्यालाई पनि समाधान गर्ने गर्छौँ। सबै सृजनशील युवा युवतीहरूलाई स्टार्टअप बिजनेसका माध्यमबाट राष्ट्रिय अर्थतन्त्र निर्माणमा योगदान दिन र देशभित्र भविष्य खोज्न, देश निर्माण राष्ट्र निर्माणको महाअभियानमा देशभित्रै रहेर योगदान गर्नका लागि सबै सबै युवा युवतीहरूलाई म आग्रह गर्न चाहन्छु र भन्न चाहन्छु कि वास्तवमा सरकारका तर्फबाट, अर्थ मन्त्रालयका तर्फबाट यो चाहिँ स्टार्टअप बिजनेसलाई अगाडि बढाउने सन्दर्भमा आवश्यक पर्ने सबै प्रकारको सहयोग उपलब्ध गराउन सरकार तत्पर छ। यसका निमित्त सम्माननीय प्रधानमन्त्रीज्यूले हामी मन्त्रीहरूलाई स्पष्ट दिशानिर्देश गर्नुभएको छ, निर्देश गर्नुभएको छ। त्यसकारणले म यो कार्यक्रम मार्फत सबै सबै युवा युवतीहरूलाई देशभित्र रहेर यो उत्पादन र रोजगारीका नयाँ नयाँ अवसरहरू सिर्जना गर्नका निम्ति सृजनशील ढङ्गले अगाडि बढ्न म आग्रह गर्न चाहन्छु। विनियोजित बजेटलाई अधिकतम मात्रामा सही सदुपयोग गर्नका निम्ति अग्रसर हुनका निम्ति पनि म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र म आउने दिनमा स्टार्टअप बिजनेसले एउटा नयाँ उचाइ प्राप्त गर्नेछ, जस्तो कि अघि योजना आयोगको उपाध्यक्षज्यूले चर्चा गर्नुभएको थियो। यो चाहिँ स्टार्टअप बिजनेसका सन्दर्भमा 2024सम्म हामी चाहिँ दुनियाँको चाहिँ अरू मुलुकहरूको तुलनामा सिनमा आएका छैनौँ। 2025 पछि हामी सिनमा आउनेछौँ अथवा।
यो वर्ष सकिँदा नसकिँदै हामी ग्लोबल्ली पनि सिनमा आउनेछौँ र हाम्रो यो स्टार्टअप बिजनेस नयाँ ढङ्गले अगाडि बढ्नेछ भन्ने जुन आशा उहाँले व्यक्त गर्नुभएको थियो, त्यसप्रति पनि म समर्थन व्यक्त गर्न चाहन्छु र सबैलाई उत्साहका साथमा सृजनशील ढङ्गले अगाडि बढ्नका निम्ति आग्रह गर्दै यस अभियानमा सरकारको दह्रो साथ रहने, अर्थ मन्त्रालय स्वयंको पनि दह्रो साथ रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूले प्रधानमन्त्रीको पदभार ग्रहण गर्नुभए लगत्तै देशमा जुन प्रकारको निराशा छाइरहेको थियो, निराशालाई आज आशामा बदल्ने, निराशालाई चिर्ने र आशावादिता विस्तार गर्ने, आशाको सञ्चार गर्ने, आम नागरिकहरूमा आशाको सञ्चार गर्ने एउटा उद्घोषको साथमा सम्माननीय प्रधानमन्त्रीले जिम्मेवारी सम्हाल्नु भएको हो। त्यसदेखि यताको यो छोटो अवधिमा केही हप्ताको अथवा एकाध महिनाको यो समयलाई हेर्ने हो भनेदेखि हामीले वास्तवमा आम नागरिकहरूमा सरकारप्रतिको विश्वास, सरकारले लिएका निर्णयहरूप्रतिको विश्वास र सरकारले चाल्ने कदम र सम्भावित कदमहरूका प्रति आम नागरिकहरूमा विश्वास जागृत हुँदै गएको मैले पाएको छु। खास गरी अर्थतन्त्रका क्षेत्रमा जस्ता समस्याहरू छन् ती समस्यालाई एक एक गरेर केलाउँदै समाधान गर्दै उत्पादन वृद्धि, रोजगारी सृजना र चाहिँ समग्र मागको विस्तार, यो व्यापार घाटामा देखा परेको असन्तुलनको अन्त्य लगायतका गतिविधिहरूद्वारा हामीले हाम्रो अर्थतन्त्रलाई सबल तुल्याउन सक्छौँ भन्ने विश्वास जागृत भएको छ। केही इन्डिकेटर्सहरू सकारात्मक पनि देखिएका छन्।
पनि लगानी गर्ने वातावरण बनाऊ भनेर भनेको थियौँ। तथापि वास्तवमा अहिले त्यो बन्दैछ, किनभने थुप्रै झन्डै 45 लाखभन्दा बढी नेपाली जनताहरूले यो सेयरमा लगानी गरेका छन्। उहाँहरूले 1000 लगानी गरेकोले अब 5000 लगानी गर्न सक्ने वातावरण बन्दैछ। त्यसैले गर्दाखेरि अबका दिनहरूमा केही होला कि भनेर लाग्छ, किनभने एउटा स्ट्रङ गभर्मेन्ट आएको छ, प्रधानमन्त्रीज्यूले पनि धेरै कमिट गर्नुभएको छ र माननीय अर्थमन्त्रीज्यूको पनि धेरै हामीले अस्ति भेट्दाखेरि अब ऊर्जाको क्षेत्रलाई विकास गर्नुपर्छ, त्यसको विकल्प छैन र प्रति व्यक्ति खपतमा पनि बढाउनुपर्छ भनेर भन्नुभएको थियो। त्यसै कारणले गर्दाखेरि यी यस्ता खालका कुराहरू छन्। हामी निकै उत्साहित छौँ यो क्षेत्रमा अगाडि बढाउनको लागि, तर सँगसँगै हाम्रा थुप्रै समस्या छन्। अब जस्तो विधेयकले हामीलाई त लखेट्छ कि भन्ने खालको पनि देखिँदैछ, किनकि जस्ताको त्यस्तै विधेयक पास भयो भने हामीले धेरैचोटि सबै पार्टीका माननीयज्यूहरूलाई पनि कुरा गऱ्यौँ र थुप्रै कुराहरू अनफ्रेन्डली छन्। नेपालका प्राइभेट सेक्टरलाई जलविद्युत विकास गर्ने चाहिँ छ, तर नेपालका निजी क्षेत्र आउने खालको छैनन् विधेयक। त्यस्तै गरेर अर्को एकदमै अहिले माननीय मन्त्रीज्यूलाई म अघि पनि भनेको थिएँ मैले, साँच्चै नै ठुलो हामी समस्यामा छौँ। के भने विगत 14 महिनाभन्दा बढीदेखि हाम्रा 30वटा भन्दा बढी प्रोजेक्टहरू सेवनमा गएर थन्किएका छन् र हामीले के हुँदो रहेछ भने प्रोजेक्सन गर्दाखेरि प्रोजेक्ट बनाउँछौँ र 30% पैसा चाहिँ हामी आइपिओबाट उठाएर लगानी गर्छौँ भनेर भनेका हुन्छौँ, तर बिचमा प्रोजेक्ट पुगिसकेपछि प्रोजेक्ट अड्कियो, त्यो आइपिओबाट पनि आउन सकेन, ब्याङ्कले पनि पैसा थप्दिएन, इक्विटी हालेर पनि लान सकेनन्। भनेपछि झनै झनै 30वटा प्रोजेक्ट चाहिँ अहिले डेड जस्तो छन् बिचमा। त्यसले गर्दाखेरि प्रोजेक्ट कस्ट बढ्या बढै छ दिनदिनै, ब्याङ्कले हामीलाई दिनदिनै भन्या भनेछ, कतिपयको त 3-3 महिनामा नाम त्यो निस्किँदो रहेछ। त्यो सधैँ अब चाहिँ ब्ल्याक लिस्टै त गर्दैन सुरुमा, तर पनि प्रोजेक्टलाई अलिकति वाचिङ लिस्टमा भनेर वाचिङ लिस्टमा पनि नाम राखेका देखाएको छु। त्यस कारणले गर्दा माननीय मन्त्रीज्यूले यसप्रति पनि केही विशेष निर्देशन दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को हामीलाई साँच्चै नै समस्या परेको भनेको हाम्रो इन्कम फिक्स हुन्छ, हामी त्योभन्दा बढी चाहिँ कमाउन सक्दैनौँ, तर थुप्रै कारणले गर्दा घटिरहेको छ पैसाहरू। तर दिनदिनै नयाँ नयाँ कुराहरू आउँदैछ। गाउँपालिकाले छुट्टै खालको ट्याक्स भनेर चिठी पठाउँछ, त्यसपछि यो प्रदेशले छुट्टै खालका चिठी पठाउन थालेको छ र यसले गर्दाखेरि दोहोरो ट्याक्स, किनकि हामीले राज्यलाई बुझाएका छौँ। त्यसमाथि पनि यो गत वर्षदेखि हामीले धेरै पटक हामीले बुझाउन खोज्यौँ, तर हामीले बुझाउन सकेनौँ। यो 1% भ्याटमा हाम्रो सामानहरू छुटिरहेको थियो, तर त्यो भ्याट अहिले 28% भ्याट तिर्नुपर्ने स्थिति आयो, किनभने हामी कतिपयले साउ ब्याज त तिर्न सकेका छैनौँ भनेपछि 28% भ्याट तिरेर सामान ल्याउँदाखेरि कतिको जायज हुन्छ भनेर यो पनि माननीय मन्त्रीज्यूलाई म विशेष अनुरोध गर्न चाहन्छु।